आजको मनको कथामा मैले लिएर आएको छु रानी सोयामयीको कथा। जति निषेध गरे पनि मेरो देशले एक दिन पक्कै पनि कोल्टे फेर्नेछ। शिक्षाका श्रुति रानी सोयामयी कलेजका विद्यार्थीहरूका साथ कुरा गर्छिन्। उनको शरीरमा घडी बाहेक अरू कुनै पनि गरगहनाहरू छैनन्। सबैजना छात्राहरूलाई आश्चर्य लागिरहेको थियो कि उनी आफ्नो अनुहारमा किन क्रिम पाउडर केही पनि लगाउँदिनन्। उनले एक दिन करिब 2 मिनटको भाषण दिएकी थिइन् जो अङ्ग्रेजीमा थियो। उनका हरेक शब्दहरू सङ्कल्पले भरिएका थिए। विद्यार्थीहरू प्रश्न गर्न थाले, तपाईँको नाम के हो? रानी सोयामयीले भन्छन्, रानी सोयामयी। विद्यार्थीहरूले भन्छन्, म्याम तपाईँ किन मेकअप गर्नुहुन्न? शिक्षिकाको अनुहार एक्कासी पहेँलो भयो। अनुहारमा हल्का मसिना पसिनाहरू थोपा थोपा देखा पर्न थाले। उनको अनुहार फिक्का जस्तो देखा पर्यो। दर्शक चुपचाप भए। उनले टेबलको पानीको बोतल खोलिन् र थोरै पानी पिइन्। उनले हात हल्लाउँदै छात्राहरूलाई इसारा गर्दै बिस्तारै बोलिन्, नानुहरू, तिमीहरू मलाई व्याकुल बनाउने खालको प्रश्न गर्यौ। यो यस्तो प्रश्न हो जसको एक शब्दमा उत्तर दिन मिल्दैन। यसको जवाफमा मैले मेरो जीवन कथा सबै सुनाउनु पर्छ। पहिले यो भन कि तिमीहरू मेरो कथा सुन्नका लागि आफ्नो बहुमूल्य समय दिन सक्छौ या सक्दैनौ? छात्राहरू तयार छौँ भनेर भन्छन्। रानी भन्न सुरु गर्छिन्, म उडिसाको आदिवासी हुँ। मेरो जन्म उडिसाको आदिवासी प्रान्तमा भएको थियो। म त्यो सानो झुपडीमा जन्मेकी थिएँ जो अभ्रकको खनिजले भरिएको थियो। मेरो बुवा आमा खनिजमा काम गर्नुहुन्थ्यो, जसको ज्याला निकै न्यून हुन्थ्यो। हाम्रो त्यो सानो झुपडी पानी परेको बेला छानोबाट पानी चुहिएर भएका दुई चारवटा लत्ता कपडा पनि भिज्ने गर्थे। त्यही भिजेको कपडामा म, बुवा, आमा, मेरो दुईजना दाजुहरू र एउटी सानी बहिनी। जीवन निकै कष्टकर थियो। त्यो बाहेक अरू कामहरू पनि केही पाइँदैन थियो। काम निकै फोहोरी भए पनि मेरो बुवा आमा त्यही खानीमा काम गर्न बाध्य हुनुहुन्थ्यो। जस बेला म 4 वर्षकी थिएँ, मेरो बुवा आमा दाजुहरू सबै बिरामी पर्नुभयो। उहाँहरूलाई थाहा थिएन यसको मुख्य कारण भनेको त्यही खनिजमा रहेको अभ्रकको धुलो फोक्सोसम्म पुगेर हो। जब म 5 वर्षको भएँ त्यही बेलामा त्यही रोगको कारणले मेरो दाजुहरूको मृत्यु भयो। उनको गला अवरुद्ध हुन्छ। उनले रुमाल झिकेर आँसु पुछ्छिन्। प्राय हाम्रो भोजन निकै सादा, एकवटा वा दुईवटा रोटी र पानी मात्र हुन्थ्यो। मेरो दाजुहरू पनि गम्भीर बिमार र खानाको अभावकै कारणले ज्यान गुमाउनु भएको थियो। मेरो गाउँमा उपचार गर्ने डाक्टरका त कुरै छोडौँ, स्कुलसम्म पनि थिएनन्। के तपाईँलाई यस्तो गाउँको कल्पना गर्न सक्नुहुन्छ जहाँ स्कुल, अस्पताल लगायत बिजुली अनि शौचालय केही पनि छैन? एक दिनको कुरो हो, मेरो पिताले मेरो त्यो भोको पेटसँगै आफ्ना हाड र छालाले भरिएका हातले मलाई समाउँदै आफ्नो खानीसम्म पुर्याउनु भयो, जो यति ठुलो खानी थियो र समयसँगै सयौँ बदनामी कमाएको पनि थियो। त्यो एउटा पुरानो खानी जसलाई वर्षौँदेखि खनिँदै खनिँदै आएको थियो, जो पातालसम्म पुगेको थियो। त्यस खानीमा मेरो काम भनेको खानीको पुच्छारमा खस्रिँदै पुगेर त्यहाँ भएको काँचो धातु जम्मा गर्नु थियो। त्यो काम 10 वर्षभन्दा सानो उमेरका बच्चाहरूले मात्र गर्न सक्थे, किनकि ओडार निकै सानो थियो। मैले काम गरेको दिनमा मात्रै जीवनमा पेटभरि खान पाएकी थिएँ, तर त्यसै दिन मलाई भमिट भयो। जुन समयमा म कक्षा 1 मा पढ्नुपर्ने थियो, त्यो समयमा म त्यो खानीको साँघुरो गल्लीमा धातु बटुल्दै त्यो धुलो खाइरहेकी हुन्थेँ। कहिलेकाहीँ खानीमा पहिरोमा लडेर दुर्भाग्यवश बालबालिकाहरूको मृत्यु हुने कुनै सामान्य कुरो थिएन। अनि त्यो विषालु धुलोको कारण घातक बिरामी परेर मृत्यु हुने कुनै सामान्य कुरो थिएन। हरेक दिन 8 घन्टा काम गरेपछि मात्र दिनभरको खाना कमाउन सकिन्थ्यो। म हरेक दिनको भोक र विषालु धुवाको कारणले गर्दा दिन दिन दुब्लाउँदै जान थालेँ। एक वर्षपछि मेरो बहिनी पनि खानीमा काम गर्न थालिन्। मेरो पिताजी पनि अलिक ठिक भएर काम गर्न सुरु गर्नुभयो। यस्तो समय आयो कि हामी घरका सबैजना बुवा, आमा, म र बहिनी सबैले काम गर्न थाल्यौँ। अनि मात्र हामीलाई भोकले डस्न छाडेको थियो। केही समयपछि फेरि हामीलाई दुर्भाग्यले सताउन थाल्यो। एक दिन जब म ज्वरोले काममा जान सकिनँ, अचानक ठुलो वर्षा भयो। खानीभित्र काम गर्नेहरू सयौँ मानिसहरू मरे, जसमा मेरो पिता, माता र बहिनीहरू पनि परेका थिए। तपाईँहरू याद गर्नुपर्छ, म त्यस बेलामा जम्मा 6 वर्षकी मात्र थिएँ। मलाई एउटा सरकारी मन्दिरमा लगियो। त्यही ठाउँमा मेरो शिक्षा दीक्षा अनि मैले पहिलो अक्षर पद्धति सिकेकी थिएँ।
त्यसैको परिणाम आज तपाईँको अगाडि एउटा शिक्षिकाको रूपमा उपस्थित हुन सकेको छु। तपाईँहरू सोचिरहनु भएको होला म किन ती श्रृङ्गारका सामानहरू लगाउँदिनँ भनेर। तपाईँहरूलाई लागिरहेको होला कि श्रृङ्गारका सामानहरूको प्रयोग म किन गर्दिनँ भनेर। म र श्रृङ्गारको सामग्रीमा के को सम्बन्ध छ? आफ्नो शैक्षिकको बेलामा मलाई अनुभूति भएको थियो कि ती दिनहरूमा मैले अँध्यारोमा घस्रिँदै जुन अभ्रक जम्मा गर्थेँ नि, हो त्यही अभ्रकलाई श्रृङ्गारको सामान बनाउन प्रयोग गरिन्थ्यो। अभ्रक यस्तो धातु हो जो सिलिकेट जस्तै खनिज हो र यसलाई ठुला ठुला कस्मेटिक कम्पनीहरूले कस्मेटिक सामग्री बनाउन प्रयोग गरिरहेका हुन्छन्। छालालाई चम्किलो बनाउने यही बहुरङ्गी अभ्रक नै हो जो निकाल्न 20,000 जना ससाना नानीहरू आफ्नो ज्यान दाउमा राखेर काम गर्ने गर्छन्। गुलाबको कोमलता उनीहरूकै जलेको सपना, उनीहरूकै भत्केका सपना र चट्टानहरूबीच कुल्चिरहेको उनीहरूको रगत र मासुसँगै तपाईँहरूको गालासम्म फैलन्छ। हाम्रो सुन्दरता बढाउनका लागि आज पनि त्यो खानीमा ससाना बालबालिकाहरूको हातले उठाएका लाखौँ डलर पर्ने अभ्रकको प्रयोग गरिन्छ। अब यहाँहरूले नै भन्नुहोस्, म कसरी आफ्नो अनुहारमा मेकअपको सामानहरू प्रयोग गरौँ? म आफ्ना पिता माता र दाजुहरूको सम्झनामा कसरी पेटभरि खाउँ जो भोकले मरेका थिए, उपचार नपाएर मरेका थिए अनि पहिरोमा निसासिएर मरेका थिए। म आमाको यादमा कसरी महँगो रेशमी कपडा लगाउँ जसले सपनामा पनि काटेको कपडाको कल्पना पनि गरेकी थिएनन्। त्यसैले म मेकअप सामान कहिल्यै लाउँदिनँ। शिक्षिकाका कुरा सुनेर सबै विद्यार्थीका आँखाबाट झरना जस्तै आँसु बग्न थाले। धन्यवाद।